म बाटोमा हिँड्दाखेरि मलाई सबैजनाले हेर्थ्यो, यस्तो उस्तो यस्तो उस्तो भन्थ्यो।
काले आयो काले गुन्डा भाते चोर। काले आयो। थुक्क हप्सी गइहाल्नु काले यार।
कस्तो हप्सी गयो यार?
हामीलाई
म बाटोमा बसेर एकछिन रोइरहेको थिएँ अनि एक्कासी भाइ आएर।
मलाई सबैले हेप्छ। अनि तँलाई पनि हेप्छ, मलाई केही ट्रिक सिकाइदिनु गोरो हुनलाई। सबैले हेप्छ मलाई।
थाहा भयो, थाहा भयो।
कस्तो पाउडर, कस्तो कस्तो टाइपको पाउडर, मलाई सबै कालो कालो। यो पाउडर लगायो भने गोरो हुन्छ?
गोरो के त कुहिरो भन्छ।
कसम? ल म लगाउँछु, ल लगाइदिउँ? साँच्चै लगाइदिउँ? ल गोरो। ल म लाउनु गएँ। भने म लगाइदिन्छु किनकि मलाई गोरो, मलाई सबैले कालो कालो भने, अनि मलाई भाइले ट्रिक सिकाइदिइसक्यो। म कालो थिएँ नि त, अब म यो पाउडर लगाएपछि म गोरो हुन्छु, त्यसैले म लगाइदिन्छु। सबभन्दा गोरो, अब म गोरो हुन्छु, सबभन्दा गोरो, यस्तो गोरो हुन्छ कि साला देख्दा पनि मलाई छिमेकीहरूले गोरो आएछ गोरो आएछ भन्छ। अघिसम्म कालो भन्थ्यो, अब म गोरो, गोरो भइसकेँ। यता देख्ने यता। तिमीले मलाई काले काले भनेर हेर्थेछ होइन, ए अहिले आएर म गोरो भइसक्यो, गोरो आज गोरो। तिमीलाई अब हेर्ने मलाई
होइन होइन त
गोरो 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 अब।
अझ भने म गोरो भइसकेँ। मलाई बाटोमा हिँड्दा पनि सबलेजनाले गोरे गोरे भनेर बोलाउँछ होइन। यो सब यो पाउडरको कमाल हो। मलाई त्यो भाइले सिकाइदिकन म अहिले गोरो भइसकेको छु। त्यो बाहुनले मलाई सिकाइदिइसक्यो, त्यो भाइले मलाई गोरो हुने ट्रिक। सबजनाले यो पाउडर लाउनु होला र गोरो हुनु होला, गोरो। आजलाई यति नै।